Welcome to my another next vlog. फेरि म मेरो सम्पूर्ण सब्सक्राइबर साथीहरू, मेरो युट्युबर साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आश राख्दै फेरि पनि मैले आज हाम्रो यो विश्व आदिवासी जनजाति दिवसको उसमा के अरे नयाँ सदस्यहरू जोइन गर्ने निमित्तमा मैले भिडियो बनाउँदैछु, भ्लग बनाउँदैछु। र आज मेरै घर खास मेरै भाइ, मेरो मामाको छोरा सनाम तामाङ्ग ज्यू अध्यक्ष हुने भन्ने आश राखेर फेरि पनि भ्लग सुरु गरे, के अरे खुसीले हामी उपस्थित भएका छौँ। ल फेरि पनि अहिले भिडियो सुरु गर्छु म। अहिलेलाई चाहिँ सबैजनाले हेरिदिनु होला, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला है।
प्रपत्र दिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो मञ्चमा निमन्त्रणा गर्न चाहन्छु। आदरणीय सम्पूर्ण पूर्व अध्यक्षहरूले अगाडिमा आइरहेको निर्वाचित कार्य समितिलाई टीका गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। थापा मगर सिद्धान्तजीलाई टीका ग्रहण र प्रपत्रको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै नै उपाध्यक्ष श्री उहाँलाई पनि म हार्दिक बधाई दिन चाहन्छु।
सबै आउने गरेर सर लामो दिपक सर लामो गरी बिचमा लामो लामो।
विश्व आदिवासी जनजातिको महासङ्घको उपलक्ष्यमा आज चाहिँ हाम्रो जनजाति दिवस उसकोमा हाम्रो भाइ सनाम तामाङ्ग उप अध्यक्ष हुनुभएकोमा धेरै धेरै बधाई दिँदै
उहाँलाई पनि गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। गुरुङज्यूलाई पनि म मञ्चमा निम्त्याउन चाहन्छु।
ल है बधाई छ है अध्यक्षज्यू।
यसै नै सहसचिव श्री पृथ्वी भुटानी भएको हुँदा शपथ ग्रहणको लागि भर्खरै मात्र निर्वाचित सम्पूर्ण कार्य समितिलाई अगाडि रोमा बस्नलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
सत्यनिष्ठापूर्वक शपथ लिन्छु कि यस संस्थाको कार्य समिति आफ्नो पदको हैसियतले मलाई तोकिएको काम मेरो ज्ञान विवेकले जाने बुझेसम्म इमान धर्म र कर्तव्य सम्झी यस संस्थासँग आबद्ध जातीय घटक संस्था र देशप्रति वफादार रही पक्षपात द्वेष नराखी आफ्नो व्यक्तिगत फाइदाको लागि
ए हजुर।
लोभ लालच नगरी अनुशासनमा रही संस्थाको विधान र प्रचलित कानुनको अधीनमा रहेर आफ्नो कर्तव्य पालना गर्नेछु। मलाई जानकारी भएको गोपनीयता भङ्ग गर्ने छैन। साथै कसैलाई म आफ्नो पद भन्नुहोला, पदमा बहाल रहँदा वा नरहँदा समेत जुनसुकै अवस्थामा पनि प्रत्यक्ष वा अप्रत्यक्ष रूपले भन्ने सङ्केत गर्ने छैन। म संस्थाको सर्वोपरि हितका लागि काम गर्नेछु। धन्यवाद। ल, यहाँले त्यो मलाई बुझाइदिनु होला। मैले
धन्यवाद छ त्रिभुवन सरलाई। अब यसै नै भर्खरै मात्र नवनिर्वाचित भर्खरै मात्र
ताली बजाउनु न, ताली खोइ ताली, ताली बजाउनु, ताली।
सुन्दर तालीको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। निवर्तमान अध्यक्षज्यू सुई सर, उहाँलाई चाहिँ आफ्नो सुई सर हाम्रो आदरणीय नवनिर्वाचित अध्यक्षज्यूलाई आफ्नो कुर्सीमा राख्नु म हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै भर्खरै मात्र नवनिर्वाचित अध्यक्ष श्री सनाम तामाङ्ज्यूलाई आफ्नो प्रतिबद्धतासहित अध्यक्षको प्रतिबद्धतासहित आफ्नो मन्तव्यको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
थपडी थपडी
को सातौँ जिल्ला अधिवेशन निर्वाचन मण्डलका संयोजक आदरणीय ताराराम श्रेष्ठज्यू, सातौँ जिल्ला अधिवेशनमा
कुर्सीमै बस्नु देखिँदैन।
यस संस्थामा दिनरात आजको दिनसम्म कार्यरत रहनुहुने र संस्थालाई यहाँसम्म ल्याउन सहयोग गर्नुहुने आदरणीय यस संस्थाका पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, त्यस्तै गरी भर्खरै मात्र निवर्तमान हुनुभएका आदरणीय निवर्तमान अध्यक्षज्यू, त्यस्तै गरी संस्थाका पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू र भर्खरै मात्र यस संस्थाको सातौँ जिल्ला अधिवेशनबाट निर्वाचित हुनुभएका विभिन्न पदमा रहनुहुने आदरणीय पदाधिकारी साथीहरू, त्यस्तै गरी कार्य समितिका सदस्यज्यूहरू र आजको यस कार्यक्रमलाई सफल पार्नका लागि पाल्नुहुने विभिन्न जातीय संस्थाबाट पाल्नुहुने आदरणीय प्रतिनिधि, पर्यवेक्षक र आदरणीय सम्पूर्ण सहभागी बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम त मलाई यो सातौँ जिल्ला अधिवेशनमा निर्विरोध रूपमा निर्वाचित गराउन सहयोग गर्ने महत्त्वपूर्ण भूमिका खेल्नुहुने आदरणीय अग्रज, मेरा अग्रज, यस संस्थाका पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू र यस संस्थामा भर्खरै मात्र निवर्तमान हुनुभएका आदरणीय निवर्तमान अध्यक्षज्यू लगायत आजको यस सातौँ जिल्ला अधिवेशनमा पाल्नुहुने विभिन्न जातीय सङ्गठनबाट पाल्नुहुने आदरणीय प्रतिनिधिहरूप्रति म हार्दिक धन्यवाद तथा कृतज्ञता प्रकट गर्न चाहन्छु।
दिदी नमस्ते है।
नेपाल आदिवासी जनजाति महासङ्घको विभिन्न कालखण्डमा रहेर आजको दिनसम्म विभिन्न पदहरूमा रहेर म यस संस्थामा केही विगत लगभग 9-10 वर्षदेखि निरन्तरता दिँदै आएको छु र कुनै समय म संस्थाको सहसचिव, मलाई लाग्छ हाम्रो आदरणीय संस्थाका पूर्व अध्यक्ष आदरणीय शङ्कर नारायण श्रेष्ठज्यू यहाँ हुनुहुन्छ, उहाँ अध्यक्षता हुनुभएको बेलामा म संस्थाको सहसचिवको रूपमा कार्यरत थिएँ। त्यस्तै गरी यो संस्थाको अध्यक्षता पद अध्यक्षमा रहनुहुने आदरणीय हाल वैदेशिक रोजगारको क्रममा जापानमा रहनुहुने आदरणीय राजेन्द्र कुमारज्यू उहाँ अध्यक्ष हुनुहुँदा म संस्थाको सचिव पदमा काम गर्ने अवसर पाएको थिएँ। त्यस्तै गरी तत्पश्चात आदरणीय वसुन्धरा म्याडम, त्यस्तै गरी सुजित सर, उहाँको कार्यकालमा म एउटा सल्लाहकारको भूमिका भएर निर्वाह गरेका थिएँ। आजको दिनसम्म संस्थामा विभिन्न पदमा रहेर मैले संस्थाले दिएका जिम्मेवारहरू मैले आफूले सकेको र आफूले जानेका कुराहरू अनुभव उहाँहरू समक्ष साटासाट गर्दै र आफ्नो प्रतिबद्ध आफ्नो भूमिका अनुसारको कार्यनिर्वाह गर्दै आएको छु। र आजको यस सातौँ जिल्ला अधिवेशनबाट मलाई यस महासङ्घको अध्यक्ष पदमा म निर्वाचित र जसले मलाई बनाउन यत्रो ठुलो भूमिका खेल्नुभयो, मलाई लाग्छ उहाँहरूप्रति मलाई यो जुन एउटा ठुलो जिम्मेवार प्रदान गर्नुभएको छ, उहाँहरूप्रति म यहाँ उपस्थित सम्पूर्ण यस संस्थाका पूर्व अध्यक्षज्यू, सल्लाहकारज्यू लगायत सम्पूर्ण महानुभावहरूप्रति म हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। संस्थामा म विगत धेरै अगाडि वर्षदेखि नै नेपाल आदिवासी जनजाति महासङ्घमा लाग्नु पूर्व म आफ्नो जातीय संस्था नेपाल तामाङ घेरिङको संस्थामा कार्यरत रही म धेरै वर्षदेखि यस आदिवासी जनजातिहरूको आन्दोलनदेखि लिएर विभिन्न आदिवासी जनजातिको हक हितको लागि मैले काम गर्दै आएको तपाईँहरूलाई अवगत नै छ। र आजको दिनदेखि मलाई एउटा ठुलो तपाईँहरूले मलाई एउटा जिम्मेवार प्रदान गर्नुभएको छ। मलाई लाग्छ तपाईँहरूले दिनुभएको यो जिम्मेवार, तपाईँहरूले दिनुभएको यो भूमिका म आफूले सकेको एकदमै तपाईँहरूको साथ र सहयोगको साथ म अगाडि आगामी दिनहरूमा यस संस्थालाई अगाडि लैजाने प्रयास गर्दछु। र मलाई लाग्छ यो संस्था भन्ने र जुनसुकै संस्था भन्ने कुरा एउटा व्यक्ति मात्र नभए सिङ्गो टिमले गर्ने र यो टिमले नै अगाडि बढ्ने हुँदा मलाई लाग्छ मेरो टिममा आज रहनुहुने साथीहरू मैले सरसर्ती हेरेँ, हामी सँगसँगै विभिन्न पदमा रहे, मैले सिद्धान्तजी, हाम्रो कुमार सर, सम्पूर्ण साथीहरू जो चाहिँ हामी एउटा सँगसँगै आदिवासी जनजातिहरूको क्षेत्रमा हामीले एकैचोटि होमिएका थियौँ, विभिन्न पदहरूमा रहेर हामीले काम गरेका थियौँ। आज सोही टिम नै हामी आज एउटा तपाईँहरूले जिल्ला स्तरीय सङ्घ संस्था, एउटा जिल्लाको संस्था हाँक्ने चाहिँ एउटा भूमिका निर्वाह दिनुभएको छ। मलाई लाग्छ यो टिमले पक्कै पनि तपाईँहरूको साथ र सहयोग पाएको खण्डमा हामी अगाडि बढ्ने प्रतिबद्धता जानकारी गराउन चाहन्छु। र संस्थाको अध्यक्षको हैसियतले मैले आफ्नो कार्यकालभरिमा के कस्ता योजनाहरू गर्ने भन्ने बृहत योजना हामी पक्कै पनि यो पछिको बैठकहरूमा हामीले छलफल गर्नेछौँ। तथापि म यो आजको यो महत्त्वपूर्ण अवसर, महत्त्वपूर्ण दिनमा मैले केही बुँदागत रिपोर्टहरू मैले गरेको छु र म अध्यक्षको हैसियतले र सिङ्गो हाम्रो टिमले, यो संस्थाले हामी आगामी हाम्रो 3 वर्षको कार्यकालमा हामी के के गर्नेछौँ भन्ने कुराहरू मैले केही कुराहरूलाई मैले बुँदागत रूपमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। पहिलो, अघि हाम्रो धेरै चाहिँ अब तत्कालै हामीले धेरै वर्षदेखि हामीले गर्दै आएको जुन सांस्कृतिक महोत्सव छ, अब हामीले अस्ति भर्खरै मात्रै हामीले यो पौषको 24 गतेबाट माघको 5 गतेबाट सम्म गर्ने भनेर हामीले निर्णय गरिसकेका छौँ। र त्यसैले मैले 1 नम्बर बुँदामा संस्थालाई आर्थिक रूपमा बलियो बनाउन सांस्कृतिक महोत्सव गरिनेछ र विभिन्न सरकारी तथा महोत्सव गरिनेछ भनेर मैले चाहिँ 1 नम्बरमा राखेको छु भने, त्यस्तै गरी दोस्रो नम्बरमा तनहुँ जिल्ला ब्यास 12 गोलामा निकट भविष्यमा निर्माण हुँदै गइरहेको जीवन्त आदिवासी जनजाति जीवन्त सङ्ग्रहालय निर्माण कार्यलाई अगाडि बढाइनेछ भनेर राखेको छु। त्यस्तै गरी अर्को नम्बरमा आदिवासी जनजातिहरूको स्थानीय तहमा आदिवासी जनजातिहरूको हक हित र नेतृत्व विकास सम्बन्धी तालिम प्रदान गर्नका लागि कम्तीमा 5 जना प्रशिक्षकहरू चाहिँ जिल्ला स्तरीय प्रशिक्षकहरू तयार गरिनेछ भनेर राखेको छु। त्यस्तै गरी अर्को नम्बरमा आदिवासी जनजातिहरूका युवा वर्गका लागि युवा वर्ग लक्षित अन्तर्गत विभिन्न सिपमूलक तालिमहरूको व्यवस्था गरिनेछ भनेर हामीले तेस्रो नम्बरमा मैले राखेको छु भने, अर्को नम्बरमा आदिवासी जनजातिहरूको नगर तथा गाउँ समन्वय परिषदहरूको नियमित अधिवेशन हाम्रो कतिपय गाउँ समन्वयहरू स्थानीय तहहरूमा हामीले आदिवासी जनजातिहरूको चाहिँ समन्वय हामीले गठन गऱ्यौँ, तर त्यहाँ चाहिँ त्यो नियमित रूपमा अधिवेशनहरू भइरहेको छैन, जसले गर्दाखेरि त्यहाँ क्रियाशील भइरहेको छैन। त्यस्ता क्रियाशील नभएका निष्क्रिय रहेका स्थानीय तहहरूमा हामीले तुरुन्तै चाहिँ नयाँ अधिवेशन हामीले गराउने भनेर मैले राखेको छु। त्यस्तै गरी संस्थाको भातृ सङ्गठन र क्रियाशील भातृ सङ्गठनहरूलाई क्रियाशीलता गराइनेछ र निष्क्रिय रहेका भातृ सङ्गठनको अधिवेशन गरी नयाँ नेतृत्व प्रदान गरिनेछ भनेर राखेको छौँ। किनकि संस्थाको अर्को मेरुदण्डको रूपमा रहेको, जुनसुकै संस्थाको मेरुदण्ड रहेको यो भातृ सङ्गठन अलिक क्रियाशीलता भइदिएन भने संस्थालाई अलिक अप्ठ्यारो, जस्तै आज हामीले यहाँ देख्यौँ हाम्रो भातृ सङ्गठनका साथीहरूको अलिक उपस्थिति कम भएको देख्यौँ, उहाँहरू भइदिएको खण्डमा आजको कार्यक्रममा अझ हामीलाई सहज पनि हुन्थ्यो। त्यसैले जुन जुन भातृ सङ्गठन हाम्रो निष्क्रिय भएको छ उहाँहरूलाई नयाँ चाहिँ नेतृत्वको लागि चाहिँ नयाँ अधिवेशन हामीले गर्ने मैले राखेको छु। त्यस्तै गरी महासङ्घको नियमित बैठक, साधारण सभा तथा दैनिक कार्यालय सञ्चालन गरिनेछ भनेर अर्को नम्बरमा राखेको छु। त्यस्तै गरी केन्द्र, प्रदेश, स्थानीय तह, राजनीतिक दल, सरकारी तथा गैर सरकारी सङ्घ संस्थासँग साथै पत्रकार मित्रहरूसँग विभिन्न तालिमहरू प्रदान गरिनेछ। र अर्को गण्डकी प्रदेश सरकारले मान्यता प्रदान गरेको मगर तथा गुरुङ भाषालाई सरकारी कामकाजको कार्यान्वयनको लागि पहल गरिनेछ भनेर अर्को नम्बरमा राखेको छ। यसरी मैले छोटकरीमा केही कुराहरू राखेँ। यो समग्र टिमको भन्दा पनि यो मेरो व्यक्तिगत तर्फबाट मैले राखेको थिएँ। अब हामीले छिट्टै नै यो कुराहरूलाई हामीले विभिन्न कुन कुन कुराहरू हामीले गर्न सकिनेछ र त्यसमा थपघट अरू के के गर्न सकिन्छ भने हामी पुनः कार्य समितिहरूको अन्य साथीहरूको पनि सुझाव र सल्लाह अनुसार अगाडि बढ्नेछौँ। र आजको दिनमा जुन यो महत्त्वपूर्ण समयमा मलाई यहाँसम्म यो अध्यक्षता गर्ने अवसर दिनुभयो, म आदरणीय आजको यस कार्यक्रममा पाल्नुहुने पूर्व अध्यक्ष आदरणीय शङ्करनाथ श्रेष्ठज्यू, त्यस्तै गरी पूर्व अध्यक्ष हरिसिंह गुरुङज्यू, सल्लाहकार आदरणीय बुवा ताराप्रसाद श्रेष्ठज्यू, त्यस्तै गरी पूर्व अध्यक्ष वसुन्धरा घरतीज्यू र निवर्तमान अध्यक्षज्यू सुजित हिराचनज्यू, आदरणीय पूर्व अध्यक्ष दीर्घ सर लगायत निवर्तमान हुनुभएका सम्पूर्ण साथीहरू, कार्य समितिका सम्पूर्ण पदाधिकारी साथीहरूप्रति म एकदमै आभार प्रकट गर्दै आगामी दिनमा पनि म तपाईँहरूको साथ र सहयोगले यो संस्थालाई अगाडि लैजाने प्रतिबद्धता जाहेर गर्दै म यहाँबाट आफ्नो भनाइहरू राख्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय आदिवासी।
जय आदिवासी।
यो अधिवेशन समारोहका सभापतिज्यू, मञ्चमा आसीन सम्पूर्ण सल्लाहकारज्यूहरू, पूर्व अध्यक्षज्यूहरू र नवनिर्वाचित के बाँड्नुभयो, कतिले तालिमहरू गर्नुभयो, कतिले सैद्धान्तिक।
ल ल ल दाइ, बाई बाई। ल ल ल ल।
ल यो हो, आज यहाँ दाइलाई अध्यक्ष बनाएर ल्याएको उपलक्ष्यमा हेर न, फुलै हातैभरि फुलै फुल। फुल खै, फुल छ कि के छ त्यहाँ? फुल रहेछ। तपाईँलाई नि बधाई छ नि, तपाईँलाई नि। हामी जनजाति, हामी आदिवासी जनजाति हो नि त।
होइन, मतलब सबै आउनुपर्छ होइन, त्यो होइन, सबै आउनुपर्छ भन्ने मान्यता हो कि। आज त हामीले होइन सभा हलमा कार्यक्रम गर्नु पर्थ्यो, जहाँ होइन के अरे र्याली झ्याकी गरेर सहित गरेको भए सांस्कृतिक कार्यक्रम र नाचगान छैन, केही पनि छैन।
हो, त्यो चाहिँ सही हो, एकदम राम्रो हुन्थ्यो। छैन ल, हो त नि।
अनि के को पहिचानको कुरा नि त यसो नि, हो कि होइन?
ल ठिक ठिक ठिक, ल
नाचगान हुनु जनजाति हो नि त हामी त, नाचगान त एउटा सामान्य
ल ल, हाम्रो कार्यक्रम पनि सम्पन्न भयो। हामीले चाहिँ भाइलाई अध्यक्ष बनायौँ। ल धन्यवाद तपाईँहरूलाई।
कतै के पार्ने ग्रुप बनाउने हो, ग्रुप बनाउने, ग्रुपमा चाहिँ पारा पारा नाच्ने।
हजुर हजुर, ल हुन्छ हुन्छ, ल धन्यवाद। ल टिकटकमा युट्युबमै जान्छ, जान नि पर्यो। ल अहिलेलाई चाहिँ हामी बिदा, हामी चाहिँ आज चाहिँ सधैँ भ्लगमा म भन्थेँ है, आज चाहिँ सबैजना हामी बिदा हुन चाहन्छौँ।
ल त है, धन्यवाद तपाईँहरूलाई पनि।
हुन्छ, धन्यवाद। हामी बिदा हुन चाहन्छौँ। हस् त, धन्यवाद। अध्यक्षज्यूको बुढी आज कतिको खुसी भएको छ?
ए धेरै खुसी,
धेरै खुसी। अध्यक्षज्यूको बहिनी नि कति खुसी भएको नि?
एकदम धेरै खुसी।
एकदम। ए फुपू दिदी यता कति खुसी भएको यता? कति खुसी?
खुसी, एकदम खुसी खुसी।
खुसीको सीमै छैन। अहिलेलाई चाहिँ हामी बिदा हुन चाहन्छौँ। हस् त, धन्यवाद, बाई बाई। अर्को भ्लगमा भेटौँला।